सरकारले मन्त्रालयहरूको संख्या घटाए पश्चात मन्त्रीहरूको जिम्मेवारी फेरि एकपटक हेरफेर गरियो। मन्त्रालयहरू 18मा झारेसँगै त्यस बमोजिम कार्यविभाजन। यसअघि मन्त्रीहरूले पाएको जिम्मेवारी मन्त्रालय खारेज नभएको वा नगाभिएको हकमा यथावत राखियो। संचार तथा सूचना प्रविधि मन्त्रालयबाट प्रविधि झिकेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय बनाइयो। हालसम्म नवप्रवर्तन मन्त्रालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाहले गर्ने। सरकारले ल्याएको नीति तथा कार्यक्रमका विषयवस्तुहरूप्रति विपक्षी दलका सांसदहरूले आलोचना गर्दा सत्तारूढ दलका सांसदहरूले भने नीति तथा कार्यक्रमको बचाउ गरे। सरकारको नीति तथा कार्यक्रम परम्परावादी भएको विपक्षी दलका सांसदहरूको टिप्पणी। नीति कार्यक्रममा समाजवाद उन्मुख अर्थतन्त्रको विषय मौन रहेको भनाई संसदको बहुमत मात्रै अन्तिम होइन भन्ने हेक्का राख्न सुझाव। मुलुकको मुहार परिवर्तन गर्ने गरी सरकारको कार्यक्रममा आएको सत्तारूढ दलका सांसदहरूको भने दावी। नीति तथा कार्यक्रम निकै राम्रो भएकाले यसलाई थप उत्कृष्ट बनाउनु पर्ने जिकिर। प्रतिनिधि सभामा धारणा राख्ने क्रममा शब्द चयनमा संवेदनशील हुन सभामुख डोलप्रसाद अर्यालको सांसदहरूलाई आग्रह। प्रतिनिधि सभा नियमावलीमा उल्लेखित व्यवस्था अनुसार अशिष्ट, अश्लील, अपमानजनक, आपत्तिजनक शब्द वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने गरी बोल्न र कुनै व्यक्ति, जाति, धर्म, भाषा वा लिङ्गलाई होच्याउने वा असर पर्ने असंसदीय शब्द प्रयोग नगर्न अपिल। रासपा सांसद गणेश पराजुलीले धारणा राख्ने क्रममा प्रयोग गरेका केही शब्दहरू संसदको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बस्तीबाट हटाइएका नागरिकलाई राखिएको होल्डिङ सेन्टरको अवलोकन गर्ने प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय। बनेपाको होल्डिङ सेन्टरमा अहिलेसम्म कुनै समिति अनुगमनमा नपुगेको जानकारी प्राप्त भएकोले बनेपा लगायतका होल्डिङ सेन्टरको अनुगमन गर्ने निर्णय गरिएको सभापति हरि ढकालद्वारा जानकारी। भूमिहीन सुकुम्बासीलाई स्क्रिनिङ पश्चात फास्ट ट्र्याक लाल पूर्जा वितरण गर्ने र लाल पूर्जा प्राप्त नभएसम्म मासिक 15,000 घर भाडा दिने तयारी भएको जानकारी आएको भनाई। सरकारलाई ठिक ठाउँमा राख्ने तागत कंग्रेसले राख्ने नेपाली कंग्रेसका सभापति गगन थापाको दावी। गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै सरकार गति र वेगको नाममा लहरमा लाग्न नहुने भन्दै राज्यले निजी क्षेत्रसँग गरेको व्यवहारको ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने चेतावनी। प्रधानमन्त्री नियम कानून भन्दा बाहिर जान नसक्ने तर्क। पार्टीका वडा सभापतिले क्रियाशील सदस्यता अद्यावधिको काम नगरी अर्को व्यक्तिलाई जिम्मा दिने स्पष्टोक्ति। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले नदिए विपक्षी दलका सांसदहरूले विरोध जारी राख्ने। सदन चिया चौतारी नभई विश्वविद्यालय हुनुपर्ने नेपाली कंग्रेसका सांसद निष्कल राईको भनाई। देशको कार्यकारी प्रमुखले सदन जस्तो गरिमामय संस्थालाई बेवास्ता गर्नु दुखद भएको भनाई। प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन्द्र तन्त्रमा विकास गर्न खोजेको हो कि भन्ने प्रश्न उब्जिएको एमालेका सांसद ऐन बहादुर महरको धारणा। लोकतन्त्र केवल चुनाव जित्ने अभ्यास मात्र नभई निरन्तर संवादको प्रणाली भएको राप्रपाका सांसद खुशबु ओलीको भनाई। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्री बाहेक अरूबाट नसुन्ने श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राई साम्पाङको अडान। बिहिबार प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथिको छलफलका क्रममा बोल्दै प्रधानमन्त्री उपस्थित नभई आफ्नै पार्टी बैठकबाट बाहिरिने स्पष्टोक्ति। प्रधानमन्त्री आफै जवाब दिनका लागि उपस्थित हुनुपर्ने उल्लेख। अत्याधिक मूल्यवृद्धिकै कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै आन्दोलनरत निर्माण व्यवसायीहरूद्वारा देशभरका सरकारी निकायमा धरना। बजार मूल्य वृद्धि अनुसार नै ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असारसम्म मिलाउनु पर्ने, आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने लगायतका माग। मूल्यवृद्धिकै कारण अहिलेको असारसम्म 23 अर्बभन्दा बढी घाटा हुने देखिएकाले उक्त घाटा पूर्ति निर्माण व्यवसायीले मात्रै गर्न नसक्ने भन्दै आफूहरूको माग सुनवाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी। अखिल नेपाल सुकुम्बासी संघ र संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाद्वारा देशका विभिन्न स्थानमा भइरहेको डोजर आतंक बन्द गर्न भन्दै काठमाडौँमा प्रदर्शन। माइतीघर मण्डलामा बिहिबार खबरदारी कार्यक्रमको आयोजना गर्दै सुकुम्बासी बस्तीमा बिना विकल्प डोजर चलाइएको र राज्यले दमन गरेको भन्दै विरोध प्रदर्शन। डोजर आतंक बन्द गरी जीवधनको सुरक्षा गर्न र स्थायी बसोबासको ग्यारेन्टी गर्न माग। लोकतान्त्रिक अभ्यासका नाममा विगतमा भएका गल्तीहरू अहिले संसदमा समस्याका रूपमा बल्झिएको नेकपा एमालेका नेता गोकुल बास्कोटाको टिप्पणी। चेतलाई लोकतान्त्रिक अभ्यास ठान्ने प्रवृत्तिले गर्दा विगतका कतिपय भूलहरू अहिले संसदमा खिल बनेर पल्टिएको तर्क। राजनीतिक खिचातानीकै कारण संसद आफै उपेक्षित बनेको संकेत गर्दै यस्तो अवस्थामा अब आफै उपेक्षित बनेको संसदले उत्तर दिन नसक्ने धारणा। नेपाल स्थित विश्व बैंकका देशी निर्देशक डेभिड सिसलेनबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलसँग भेटवार्ता। शिक्षा मन्त्रालयमा बिहिबार भएको भेटमा शिक्षा क्षेत्र सुधार, पूर्वाधार विस्तार र प्रविधि मैत्री शिक्षा प्रणालीबारे छलफल, दीर्घकालीन सुधार र गुणस्तरीय शिक्षामा पहुँच विस्तारका लागि साझेदारलाई थप प्रभावकारी बनाउने विषयमा पनि कुराकानी भएको मन्त्रालयद्वारा जानकारी। नेपालको विद्यालय तथा शैक्षिक पूर्वाधार विकासमा थप लगानी र सहकार्य गर्न इच्छुक रहेको स्विट्जरल्यान्डको भनाई। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन अनुपस्थित रहेकोमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनद्वारा सत्तारूढ रासपाको ध्यानाकर्षण। संसदीय लोकतन्त्रमा संसदको नेता प्रधानमन्त्री हुने जिकिर, संसदलाई मर्यादित र व्यवस्थित बनाउने तथा कसरी आफ्नो गन्तव्यमा ठिक ढंगले हिँडाउने जिम्मेवारी प्रधानमन्त्रीकै भएको भनाई। प्रधानमन्त्री पदीय दायित्वबाट भाग्न खोजिरहेको नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको तर्क, संसदीय लोकतन्त्रको अभ्यास गरिरहेको मुलुकहरूमा संसदको गरिमा र महत्व उच्च रहने भन्दै प्रधानमन्त्री सदनमा नगएकोमा प्रति प्रश्न। प्रधानमन्त्री प्रणालीमा राष्ट्रपतिद्वारा प्रस्तुत नीति तथा कार्यक्रम सरकारको भए पनि सारमा प्रधानमन्त्रीकै अवधारणा हुने जिकिर। कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालोदेखि हुम्लाको सल्ली सल्लाहसम्मको 123 किलोमिटर सडक कालोपत्रे हुने, 123 किलोमिटर दूरी सडकको ट्र्याक निर्माण भएसँगै अब कालोपत्रे सडक स्तरोन्नतिका लागि बहुवर्षीय ठेक्का सहमति भएको कर्णाली करिडोर बाजुराद्वारा जानकारी। सडक कालोपत्रे गर्न 3 अर्ब 15 करोड रुपियाँको बराबरको बहुवर्षीय ठेक्का सहमतिका लागि अर्थ मन्त्रालयमा माग गरिएकोमा स्रोत सुनिश्चित भएको र 41 किलोमिटर सडक ठेक्का चाँडै व्यवस्थापन गरिने कर्णाली करिडोर बाजुराका योजना प्रमुख विसुन दास लामाको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङद्वारा अमेरिकी समकक्षी डोनाल्ड ट्रम्पलाई बेजिङको ग्रेट हल अफ the पिपलमा ठूलो सैन्य टोलीका बीचमा भव्य स्वागत। समारोहपछि बोल्दै समकक्षी सी एक महान नेता भएको मा प्रशंसा गर्दै दुई देशबीचको सम्बन्धमा नयाँ आयाम थपिने ट्रम्पको भनाई। प्रतिद्वन्द्वी नभई साझेदार बन्न सीको ट्रम्पलाई आह्वान। बेजिङले दावी गरेको ताइवानको विषयमा अमेरिकी हस्तक्षेपले सम्बन्धमा थप जोखिम ल्याउने चेतावनी। भ्रमणका क्रममा लामो समयदेखि चलिरहेको इरान युद्ध, ताइवानमाथिको विवाद, दुई देशको व्यापार, प्रविधि लगायतका विषयमा गहन छलफल हुने अपेक्षा। खेल सङ्घहरूलाई असार 15 गतेभित्र नवीकरण गर्न राष्ट्रिय खेलकुद परिषद राखेपाको अल्टिमेटम। राष्ट्रिय खेलकुद विकास ऐन 2077 तथा नियमावली 2079 बमोजिम नवीकरण गर्न पटक पटक सूचना प्रकाशन गर्दा पनि हालसम्म कार्यान्वयन नभएको राखेपाको भनाई। तोकिएको समयभित्र नवीकरण नभएमा प्रचलित कानून बमोजिम खारेजको प्रक्रिया अगाडि बढाइने चेतावनी।